हामी सबैले आफूलाई कहिले न कहिले विवाद र मौखिक झगडाको स्थितिमा पाएका छौँ। यस्तो बेलामा हामीलाई अरूले रिस उठाएका पनि हुन सक्छन्। हामी एउटा कुराबाट विवाद सुरु गर्छौँ, तर विवाद गरिरहेको व्यक्तिले कुरालाई घुमाएर विवादको विषय नै अर्को बनाइदिन्छ र उसले हामीलाई विवादमा जितिदिन्छ। यस्तो हुँदा प्राय हामी ठूलो स्वरमा बोल्छौँ, उनीहरूको नजरमा आफ्नो सम्मान गुमाउँछौँ र कतिचोटि त एकदम बेहोसीमा पनि प्रतिक्रिया जनाएर उनीहरूलाई अझै रिस उठाउँछौँ। इन्फो संसारको अर्को रमाइलो र सन्देशमूलक श्रृङ्खलामा तपाईँलाई स्वागत छ। कतिचोटि कोही बाठो व्यक्तिले विवादको विषयलाई घुमाइ फिराइ गरेर हामीलाई नै उल्लु जस्तो देखाइदिन्छ। यसो गर्दा हाम्रो बेइज्जत हुन सक्छ। तर आजको श्रृङ्खलामा हामी यस्तो स्थितिमा कसरी अरूलाई जित्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामी कसरी यस्ता व्यक्तिहरूको बोलीको हतियारलाई उनीहरूमाथि नै प्रहार गर्न सक्छौँ भन्ने बारे छलफल गर्नेछौँ। तर यस भिडियोमा भनिएको सबै कुरा बुझ्नलाई चाहिँ तपाईँले भिडियोलाई सुरुदेखि अन्त्यसम्म नै हेर्नुपर्ने हुन्छ है। प्रथममा त तपाईँले ढिलो हुनुभन्दा अगाडि नै खास समस्या के हो भनेर बुझ्नुपर्ने हुन्छ। यदि कोही मान्छेले तपाईँलाई हेपेरै बोल्न खोजेको छ भने कुराकानीको सुरुवाततिरै तपाईँले उसको बोल्ने शैली र शब्दको छनौटले थाहा पाउन सक्नुहुन्छ। यस्ता व्यक्तिहरूले प्राय तपाईँलाई पुरा कुरा बोल्न नपाउँदै बीचमा बोल्छन्, ठुलो स्वरले बोल्छन् र कुराकानीको सुरुदेखि नै तपाईँले केही गलत गर्नु भएको छ भनेर औँल्याउँछन्। कोही व्यक्ति निष्क्रिय रूपमा आक्रामक छ भने पनि उसले तपाईँलाई आक्रमण गर्नु पहिले नै सङ्केतहरू दिइरहेका हुन्छन्। प्राय मानिसहरूले तपाईँलाई विवादमा फसाउनुको लागि तपाईँले भनेको कुरालाई घुमाएर तपाईँले यसो भन्नुभएको होइन त भनेर जालोमा पार्छन्। यदि तपाईँलाई कोहीले यसो भन्यो भने तपाईँले होइन, मैले भन्न खोजेको कुरा के हो भने भनेर विवादलाई आफ्नो कुरापट्टि ल्याउनुहोस्। मानिसहरू एकदम बाठो स्याल तरिकाले तपाईँलाई विवादमा फसाउन खोज्छन्। उनीहरूले तपाईँले भन्दै नभनेको कुरालाई तपाईँले विश्वास गर्ने कुरा जसरी देखाउँछन्, तर यो उनीहरू एकदम थाहा नपाउने तरिकामा गर्छन्। यो भनेको तपाईँले कुनै सामान किन्ने निर्णय गर्नु अगाडि नै कोही पसलेले यो डिजाइनको किन्नुहुन्छ कि यो डिजाइनको भन्नु जस्तै हो। जस्तै अर्को व्यक्तिले तपाईँले फलानु कुरामा किन विश्वास गर्नुहुन्छ भनेर सोध्न सक्छ। प्राय हामी थाहा नै नपाई सिधै यसको उत्तर दिन थाल्छौँ, तर हामी यो कुरा याद गर्दैनौँ कि हामीले एकदम विश्वास नगर्ने कुरा भए पनि हामी माथि त्यो कुरा पुष्टि गर्ने बाध्यता आइपर्छ र हामीले प्राय यो याद पनि गर्दैनौँ। तपाईँले कोहीसँग विवादमा जित्ने अर्को तरिका भनेको आफ्नो जिउलाई जानी जानी एकदम आनन्दित स्थितिमा राख्नु हो। यसो गर्दा तपाईँको जिउबाट तपाईँको दिमागलाई सबै कुरा ठिक छ, आत्तिनु पर्दैन भन्ने सन्देश जान्छ, जसले गर्दा तपाईँ धैर्यता र आनन्दका साथ सोच्न सक्नुहुन्छ। त्यसैगरी तपाईँलाई अलमल्ल पार्न कति व्यक्तिले तपाईँलाई प्रश्नमाथि प्रति प्रश्न सोध्न सक्छन्। यसो गर्दा प्राय तपाईँ आत्तिन सक्नुहुन्छ र तपाईँले आफूले सोचेको कुरा पनि बिर्सिन सक्नुहुन्छ। यसो हुँदा तपाईँ बोल्नै नसकेर अलमल्ल पर्न सक्नुहुन्छ, जसले गर्दा अर्को व्यक्ति तपाईँलाई हेप्नमा सफल हुन्छ। यस्तो स्थिति आउँदा तपाईँले त्यो विवादको गतिलाई अलि ढिलो बनाउन सक्नुहुन्छ। अर्को व्यक्ति छिटो छिटो बोल्यो भने पनि तपाईँले चाहिँ सबै प्रश्नको उत्तर बिस्तारै एकपछि अर्को गरेर दिन सक्नुहुन्छ। यसको उत्तर दिँदा तपाईँ मुसुक्क मुस्कुराउन पनि सक्नुहुन्छ, जसले गर्दा यो पुष्ट हुन्छ कि तपाईँले यो विवादलाई आफ्नो भावनामा लिनुभएको छैन र यसो गर्दा अर्को व्यक्ति नै तपाईँभन्दा बढी आत्तिएको र भावनात्मक भएको जस्तो देखिन्छ। अब आउँ कसरी यस्तो स्थितिमा विवाद भएको व्यक्तिलाई आफ्नो कुरामा सहमत गराउने तरिकामा। एउटा कुरा याद गर्नुहोस्, विवाद गर्दा जहिले पनि विवादको मुख्य विषयमै विवाद गर्नुपर्छ। प्राय हामीहरू विवाद गर्दा गर्दै विपक्षी व्यक्तिले भनेको साना साना महत्त्वपूर्ण नभएका कुरालाई चुनौती दिन खोज्छौँ, तर यसो गर्नु विवादमा राम्रो सिप पटक्कै होइन। यसले विवादलाई अनावश्यक दिशामा लिएर जान्छ। बरु यसो गर्नुको सट्टा तपाईँले केही सोच्न सक्नु भएन भने विपक्षी व्यक्तिलाई उसले भनेको कुरा फेरि पनि भन्न लगाउनुहोस्। यसो गरेपछि तपाईँले फेरि पनि खाली दिमागले सोच्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अर्को व्यक्तिले भनेको कुरा राम्रोसँग बुझ्न पनि सक्नुहुन्छ। तपाईँले इमान्दार रूपमा अर्को व्यक्तिको कुरा बुझेपछि आफ्नो कुरा पनि उसलाई मजासँग बुझाउनुहोस्। आफ्नो कुरामा अर्को व्यक्तिलाई सहमत गराउन तपाईँले दिन प्रतिदिन देखिने कुराहरूको उदाहरण दिन सक्नुहुन्छ। यसो गर्दा अर्को व्यक्तिले तपाईँको कुरा मान्ने सम्भावना धेरै हुन्छ। त्यसै गरी यदि तपाईँलाई कोही व्यक्तिलाई आफ्नो कुरामा सहमत गराउनु छ भने तपाईँले उनीहरूको दृष्टिकोण नै बदल्नुपर्छ भन्ने होइन। तपाईँले यसको सट्टा उनीहरू अहिले नै तपाईँको कुरामा सहमत छन् भनेर देखाउन सक्नुहुन्छ। यसको लागि तपाईँ त्यो व्यक्तिले भनेको कुराहरू राम्रोसँग सुन्नुहोस् र उसको आनी बानीलाई पनि राम्रोसँग निहाल्नुहोस्। अनि यदि तपाईँले आफ्नो दृष्टिकोणलाई सहयोग पुग्ने केही कुरा भेट्टाउनु भयो भने त्यो कुरालाई बेला बेला औँल्याउनुहोस्।
यदि तपाईँले त्यो व्यक्तिले बोलेको वा गरेको कुरा आफ्नो कुरासँग मेल खाएको देखाउन सक्नुभयो भने त्यो अर्को व्यक्ति पक्कै पनि तपाईँसँग सहमत हुन्छ र यो विवादमा हार्छ। यसो गरेर विवादमा जितेपछि तपाईँको आफ्नो अहङ्कार अर्थात् इगो अलिक बढ्न सक्छ र तपाईँलाई अर्को व्यक्तिलाई हेपेर केही भन्न पनि मन लाग्न सक्छ। तर यसो गर्नु कालान्तरमा त्यस व्यक्ति र तपाईँको सम्बन्धको लागि नराम्रो हो। यसको सट्टा बरु तपाईँले यो विवाद सकेपछि कुरालाई अर्कै केही रमाइलो विषयतिर मोड्न सक्नुहुन्छ वा त्यो व्यक्तिसँग फेरि पनि आफ्नो दोस्ती कायम राख्न सक्नुहुन्छ। तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? यदि तपाईँलाई यो श्रृङ्खला सहयोगी र महत्त्वपूर्ण लाग्यो भने यस भिडियोलाई लाइक गरेर सेयर गर्न नबिर्सिनुहोला है। त्यसै गरी हाम्रो कुनै पनि भिडियो नछुटाउन सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। हामी यस्तै नै रमाइलो र सन्देशमूलक भिडियो लिएर फेरि पनि आउनेछौँ। धन्यवाद।